आजको यस विशेष सामग्रीमा स्वागत छ। आज हामीसँग एउटा यस्तो विषय छ जसले हामीलाई हाम्रो दैनिक जीवनका उतार चढावलाई हेर्ने एउटा नयाँ दृष्टिकोण दिन सक्छ।
एकदम सही कुरा।
हामीले merojyotish.comबाट विक्रम सम्वत 2082 साल फागुन 10 देखि 16 गतेसम्मको साप्ताहिक राशिफलका विवरणहरू लिएका छौँ। तर आज कुन राशिलाई के पर्छ भनेर सूची मात्रै पढ्ने होइन नि।
खासमा हाम्रो उद्देश्य भनेको यी विवरणभित्र लुकेका प्याटर्नहरू केलाउने हो।
हो, मानिसको आर्थिक सफलता र मानसिक तनाव बीचको सम्बन्धलाई अलिक गहिराईसम्म पुगेर हेर्नेछौँ।
यी स्रोतहरूलाई समग्रमा हेर्दा नि 12वटै राशिहरूमा आर्थिक, सामाजिक र व्यक्तिगत जीवनका एकदमै रोचक प्याटर्नहरू देखिन्छन्। यसलाई भविष्यको संकेत मात्र नभएर मानिसले दैनिक रूपमा एकैपटक सामना गर्ने विभिन्न परिस्थितिहरूको एउटा सङ्गालोको रूपमा विश्लेषण गर्न सकिन्छ।
एउटै सातामा अवसर र चुनौती दुवै कसरी आउँछन् भन्ने कुरा छ नि, त्यसमा मलाई एउटा कुराले निकै तान्यो। धेरैजसो राशिहरूमा आर्थिक र व्यावसायिक पाटोमा ठूलो हलचल देखिन्छ।
हो नि।
विशेष गरी कर्कट, सिंह र वृश्चिक राशिका विवरण हेर्दा निकै सकारात्मक आर्थिक अवस्थाको संकेत छ। यसले समग्रमा कस्तो माहौलको संकेत गरिरहेको होला?
यहाँ बुझ्नुपर्ने कुरा के हो भने यी लाभहरू फरक फरक स्वरूपमा आउने देखिन्छन्। जस्तै सिंह राशिको हकमा यो लाभले स्थान परिवर्तन भनौँ न सरुवाको रूप लिन सक्छ।
ए, भनेपछि लामो समयदेखि कुरिरहेको बढुवा सहितको सरुवा हुन सक्छ।
एकदम नयाँ जिम्मेवारी पनि हुन सक्छ। अनि वृश्चिक र धनु राशिका लागि भने साताको अन्त्यतिर आकस्मिक धनलाभ हुने कुरा स्रोतमा प्रष्ट छ।
आकस्मिक धनलाभ भनेको पुरानो फसेको पैसा उठ्ने खालको हो?
हो, त्यस्तो हुन सक्छ वा अप्रत्याशित रूपमा कुनै बोनस मिल्ने सम्भावना पनि रहन्छ।
अनि कुम्भ राशिको कुरा पनि त छ नि, जहाँ रोकिएका सरकारी कामहरू बन्ने र नयाँ आयस्रोत फेला पर्ने उल्लेख छ।
त्यति मात्र होइन, धनु राशिलाई प्राविधिक र कृषि क्षेत्रमा विशेष सफलता मिल्ने कुरा पनि छ।
यी सबै कुरा सुन्दा त यो साता काम र व्यापारका लागि निकै ऊर्जाशील समय जस्तो लाग्छ मलाई।
पक्कै पनि त्यो ऊर्जाले नै नयाँ अवसरहरू सृजना गरिरहेको हुन्छ। तर जब धेरै कुरा एकैपटक राम्रो भइरहेको हुन्छ नि,
मानिस सफलताको पछाडि दौडिरहेको बेला,
हो, त्यही बेला कहिलेकाहीँ नसोचेको तनाव पनि निम्तिन सक्छ। अवसरहरूसँगै आउने दबावले मानिसलाई थकाउन सक्छ।
चुनौतीकै कुरा गर्दा नि केही राशिहरूका लागि यो साता निकै चुनौतीपूर्ण पनि देखिन्छ।
जस्तै कुन राशिको कुरा गर्दै हुनुहुन्छ?
मेष राशिको विवरण हेर्दा बिहिबारपछि आफ्नै आफन्तबाट विश्वासघात र तनावको सम्भावना रहेको कुरा उल्लेख छ।
ओहो, बाहिर काममा जतिसुकै सफल भए पनि आफ्नैबाट धोका हुँदा दिने मानसिक चोट त ठुलै हुन्छ नि।
अनि मिथुन राशिको अवस्था पनि त्यस्तै छ हैन र? वरिष्ठहरूसँग सम्भावित टक्राउको स्थिति छ।
एकदम। यसलाई हामीले दैनिक जीवनको उदाहरणसँग जोडेर हेर्न सक्छौँ। जस्तै अफिसमा कामको चाप बढ्दा हाकिमसँग हुने मनमुटाव। यस्तो बेला संयम नअपनाए सानो कुराले पनि ठूलो रूप लिन सक्छ।
भइरहेको काम समेत बिग्रिने डर हुन्छ। अनि कन्या र मकर राशिको अवस्था झन अचम्मको छ नि।
कसरी अचम्मको छ भन्नुभयो?
एकातिर सफलता मिल्ने र काम बन्ने कुरा छ, तर अर्कोतिर सामान हराउने वा चोरी हुने ठूलो जोखिम रहेको कुरा स्रोतले जोड दिएको छ।
ए, यो त एकदमै स्वाभाविक मानवीय प्रवृत्ति हो नि। सफलताको उचाइमा हुँदा वा कुनै लक्ष्यमा पुग्न आतुर हुँदा मानिस प्राय लापरवाह बन्न पुग्छ।
आफ्ना वरपरका मसिना कुराहरूमा ध्यान दिन बिर्सिन्छ।
हो, त्यस्तै सावधानीको कुरा कुम्भ राशिका लागि पनि लागू हुन्छ। अघि हामीले कुम्भ राशिको नयाँ आय स्रोतको कुरा गरेका थियौँ,
रोकिएका काम बन्ने भनेर।
तर साताको अन्त्यमा उनीहरूले आफ्नो बोलीमा निकै सावधानी अपनाउनु पर्ने तथ्य पनि स्रोतमा छ। एउटा गलत शब्दले बनेको काम बिग्रन सक्छ।
बोली र व्यवहारको कुरा आउँदा नि यसले हाम्रो व्यक्तिगत सम्बन्धहरूमा पार्ने प्रभावलाई व्यवस्था गर्न मिल्दै मिल्दैन। तुला राशिको यो साताको उतारचढाव मलाई निकै रोचक लाग्यो।
तुला राशिको विवरणमा त्यस्तो के छ र?
सुरुवाती दिनहरूमा प्रतिस्पर्धामा हार र छरछिमेकमा असमझदारी जस्ता निकै कमजोर अवस्थाहरू छन्। तर बिहिबारपछि त अचानक मङ्गलमय कार्य, प्रेम, मित्रता र बढुवासम्मको योग छ।
यो त पुरै रोलर कोस्टर जस्तो पो भयो त। बाह्य तनाव कसरी हाम्रो व्यक्तिगत जीवनमा मिसिन्छ र फेरि कसरी समयसँगै आफै समाधान हुन्छ भन्ने यो राम्रो उदाहरण हो।
अनि वृष राशिको नि स्वास्थ्य र पारिवारिक सम्बन्ध निकै राम्रो रहनेछ, तर सेयर बजार वा लगानीबाट अपेक्षित लाभ नहुन सक्छ।
यहाँ पैसा भन्दा पनि पारिवारिक शान्तिले जीवनको सन्तुलन मिलाइरहेको देखिन्छ।
र मीन राशिको हकमा पनि त्यस्तै देखिन्छ। सुरुमा साथीभाइ र परिवारसँग मतभेद रहे पनि पछि जीवनसाथी वा आमाको सल्लाहले ठूलो सफलता मिल्ने कुरा छ।
कहिलेकाहीँ हामीले बाहिर खोजिरहेको समाधान हाम्रै घरभित्र आफ्नै नजिकका मानिसहरूसँग हुन्छ भन्ने कुरा यसले प्रष्ट पार्छ।
भनेपछि यी सबै विश्लेषणले एउटा कुरा स्पष्ट पार्छन् कि जीवनका कुनै पनि पाटाहरू छुट्टा छुट्टै चल्दैनन्। आर्थिक प्रगति, व्यावसायिक चुनौती र पारिवारिक सम्बन्ध सबै एकअर्कासँग जेलिएका हुन्छन्।
एकदम सही निष्कर्ष निकाल्नुभयो।
समग्रमा भन्नुपर्दा यो साताका विवरणहरूले हामीलाई एउटा स्पष्ट चित्र दिन्छन्। एकातिर धेरैका लागि आकस्मिक लाभ र नयाँ अवसरका ढोकाहरू खुला छन्, तर सँगसँगै आफ्नो बोली, लगानी र सामानको सुरक्षामा निकै सजग हुनुपर्ने अवस्था पनि छ।
हो, सफलता र सावधानी सँगसँगै हिँड्नुपर्छ। तर यी स्रोत सामग्रीहरूले एउटा अर्को गहिरो प्रश्न पनि छोडेर जान्छन् नि।
कस्तो प्रश्न?
हामीले मेष र तुला दुवै राशिका लागि बिहिबारलाई एउटा महत्त्वपूर्ण परिवर्तनको बिन्दु मानेको पायौं। के यस्ता विशेष दिनहरूको मनोवैज्ञानिक पर्खाइले नै हाम्रो व्यवहारलाई परिवर्तन गरिरहेको हुन्छ त?
ए, भनेपछि मानिसले बिहिबारपछि राम्रो हुन्छ वा बिहिबारपछि सावधान हुनुपर्छ भन्ने सोच्दा?
हो, त्यही अपेक्षा र सतर्कताले नै ती परिणामहरू ल्याउन मद्दत गरिरहेका हुन्छन् कि? यो साँच्ची नै आफैमा खोजी गर्न र मनन गर्न लायक विषय हो।